हेलो ब्याचलर्स, आज हामी चाहिँ बिजनेस लको 6 नम्बरको च्याप्टर फ्री कन्सेन्ट, स्वतन्त्र सहमतिको बारेमा पढ्छौँ। हामी पढिरहेका छौँ बिजनेस ल। बिजनेस ल भनेको नै व्यावसायिक कानुन हो। सेक्सन 13-14 मा फ्री कन्सेन्टको बारेमा, स्वतन्त्र सहमतिको बारेमा उल्लेख गरिएको छ। कुनै पनि करार हुँदा, कन्ट्र्याक्ट हुँदा दुई पक्षबीच सहमति हुन्छ। त्यो सहमति कुनै पनि पक्षमा कुनै प्रेसर नहुने, कुनै प्रकारको दबाव नहुने, स्वतन्त्र रूपले स्व इच्छाले गरिएको सहमतिलाई फ्री कन्सेन्ट भनिन्छ। Without any forces, without any pressure, decision of his own mind, knowing about what is wrong or what is right is called free consent. त्यस्तो करारलाई भ्यालिड करार मानिन्छ। करार चाहिँ दुई आधारले हुन्छ। एउटा हुन्छ मोरल बेसिस, नैतिकको आधारमा, एउटा हो इकोनोमिक बेसिस, आर्थिक आधारमा। कुनै व्यक्ति जानी बुझी कुनै करार गर्दछ, त्यो काम पुरा गर्ने बाचा गर्दछ भने त्यो हो मोरल बेसिस। त्यसमा पीडित पक्षलाई बाचाको आधारले हक दिलाउने कानुनको कर्तव्य हुन्छ।
अब आउँछ follows of free consent and their effect, भन्नको अर्थ स्वतन्त्र सहमतिलाई असर पार्ने तत्त्वहरू र तिनका प्रभावहरू।
अर्थात् कुन कुन तत्त्वले चाहिँ फ्री कन्सेन्टलाई असर गर्छ, त्यसको बारेमा हामी स्टेप बाई स्टेप बुझौँ। पहिलो तत्त्व हो कोरिजन, अर्थात् जबरजस्ती गर्नु। देवानी संहिता 2074 को दफा 518 उपदफा 1 मा यसको उल्लेख गरिएको छ। इच्छा विरुद्ध कन्ट्र्याक्ट गराउने मनसाय राख्ने, त्यो व्यक्तिको सम्पत्ति रोक्का गराउने, ज्यान लिने, इज्जतमा धक्का पुर्याउने, धम्की दिने मनसायलाई करकाप भनिन्छ। उदाहरणको लागि यदि एले कुनै बी कम्पनीमा आफ्नो काम गराउनको लागि जान्छ, तर बी कम्पनीले काम गराउने मनाही गर्यो, तर एले काम गराउनको लागि धम्की दिएर डराएर काम गराउँछ भने त्यस्तो कन्ट्र्याक्टलाई भनिन्छ करकाप। दोस्रो इफेक्ट हो अन्ड्यु इन्फ्लुएन्स, अनुचित प्रभाव। कहिलेकाहीँ यस्तो अवस्था पनि हुन सक्छ जहाँ चाहिँ डर धम्की नदिए पनि कन्ट्र्याक्ट आफ्नो हित इच्छा व्यक्त गर्न सक्दैन। यस्तो अवस्थामा दुई पक्षबीच विश्वासमा भर परेर कन्ट्र्याक्ट भइहाल्छ।
अर्थात् बढी हैसियतले आफ्नो बढी फाइदा राखेर र कम हैसियतलाई चाहिँ कम फाइदा राखेर गर्ने कन्ट्र्याक्टलाई अनुचित प्रभाव भनिन्छ। उदाहरणको लागि हामी हेर्न सक्छौँ कि शिक्षक, विद्यार्थी, मालिक र नोकर, उच्च तहको अधिकृत र कर्मचारी। यो चाहिँ देवानी संहिता 2074 दफा 518 2 खण्डको 1 मा उल्लेख गरिएको छ।
अर्को इफेक्ट चाहिँ हो सम्बन्धको प्रकृति। मान्छे विश्वास गरेर, एक अर्कामा विश्वास गरेर जुन कन्ट्र्याक्ट गराइन्छ र पछि गएर बदल हुन्छ, त्यस्तो इफेक्टलाई भनिन्छ सम्बन्धको प्रकृति। अर्को इफेक्ट हो कारोबारको प्रकृति, नेचर अफ ट्रान्ज्याक्सन। मान्छे कुन कामको लायक छ र कतिको लायक छ भन्ने कुराको निर्णय गरेर कन्ट्र्याक्ट गराइन्छ भने त्यसलाई भनिन्छ कारोबारको प्रकृति। अब चाहिँ यहाँ तपाईहरूले करकाप र अनुचित प्रभाव बीचको फरक चाहिँ एउटा टेबलद्वारा बुझ्न सक्नुहुन्छ। Difference between coercion and undue influence. पहिलो हो आधार, बेस, बलको आधारमा। बलको आधारमा यो भौतिक वा बाह्य बलको प्रयोग हो करकाप चाहिँ, र अनुचित प्रभाव यो मानसिक वा आन्तरिक बल प्रयोग हो। दोस्रो नम्बरमा रहेको छ सम्बन्धको आवश्यकता। आधार छ यो बेस हो चाहिँ। यसको करकापमा के हुन्छ, यसमा पक्षहरूबीच कुनै सम्बन्धको आवश्यकता पर्दैन। तर अनुचित प्रभावले के भन्छ, यसमा पक्षहरूबीच परस्पर विश्वासको सम्बन्ध कायम रहेको हुन्छ। फेरि हैसियतको आधारले कमजोर र बलियो हैसियतले करकापलाई असर पार्दैन, तर अनुचित प्रभावले करारको पक्षमध्ये एक उच्च वा बलियो हैसियत र अर्को निम्न वा कमजोर हैसियतमा रहेका हुन्छन्। 4 नम्बरमा रहेको छ कारोबारको प्रकृतिको आधारमा। पक्षहरू बीचको कारोबारको प्रकृति स्वच्छ वा बराबर लाभ वा हानिमा हुन सक्दछ, तर यसमा एक पक्षले अनुचित लाभ हासिल गरेको र अर्को पक्ष अनुचित रूपले घाटा गरेको हुनुपर्दछ। 5 नम्बरको हो दण्डनीय हुने। यो दण्डनीय हुन्छ, यो दण्डनीय हुँदैन। फेरि अपराध 6 नम्बर, यो फौजदारी अपराध हो, यो अपराध चाहिँ होइन। अब चाहिँ आउँछ अर्को टपिक टाइप्स अफ मिस्टेक, भुलका प्रकार। भुल कति प्रकारको हुन्छ? मुख्यतया भुल चाहिँ दुई प्रकारको हुन्छ, कानुनको भुल अनि तथ्यको भुल, mistake of law, mistake of fact. कुनै कुनै यस्तो अवस्था सृजना भइहाल्छ जहाँ कानुन पनि गलत साबित भइहाल्छ। यस्तो अवस्थामा पीडित पक्षले त्यो आफ्नो हकहित पाउन सक्दैन। यसरी यस्तो मिस्टेकलाई कानुनी मिस्टेक भनिन्छ। अर्को कुरा mistake of fact.
मिस्टेक अफ फ्याक्टमा के हुन सक्छ कि मान्नुहोस् कुराकानी गलत तौरले मिलेको रहेछ र कन्ट्र्याक्ट चाहिँ गलत तौरले भएको छ भने त्यहाँ फ्याक्टको अभाव हुन्छ, सत्यताको अभाव हुन्छ। त्यस अवस्थामा मिस्टेक अफ फ्याक्ट भनिन्छ। अर्को चाहिँ मिस्टेक हो एकपक्षीय मिस्टेक। अर्थात् यस्तो अवस्था हुन्छ, जस्तै मान्नुहोस् एक दोकानदारले चाहिँ 1000 रुपियाँमा कुनै वस्तुलाई बेचिरहेको छ, तर त्यसको वास्तविक मूल्य खालि 100 रुपियाँ मात्र रहेको छ। तर यो कुरा जानेर पनि कस्टमर त्यो वस्तु किनिरहेको छ भने त्यसलाई वान पक्षीय भुल भनिन्छ। अब यसका अपवादहरू पनि रहेका छन्, एक्सेप्सन पनि रहेको छन्। पहिलो एक्सेप्सन रहेको छ करारको प्रकृतिमा भुल भएमा, mistake as to the nature of contract। दोस्रो चाहिँ हो जुन व्यक्तिसँग करार गर्न खोजिएको हो सो व्यक्तिको पहिचानमा भुल भएमा, mistake as to identify the person contracted with। जुन व्यक्तिसित कन्ट्र्याक्ट गरिएको छ त्यसको आइडेन्टिटी नै सही छैन, गलत छ, त्यस्तो अवस्थामा पनि बदर हुन्छ कन्ट्र्याक्ट। अर्को चाहिँ रहेको छ बिलेटरल मिस्टेक, दुई पक्षीय भुल। यस अवस्थामा के हुन्छ, पहिलो पक्ष र दोस्रो पक्ष दुवै पक्ष बीच भएको भुलको कारणले गर्दा भएको कन्ट्र्याक्टलाई दुई पक्षीय भुल भनिन्छ। यो च्याप्टरमा यति मात्र रहेको छ। अब चाहिँ हामी भेट्छौँ अर्को च्याप्टर।